नमः। श्री परमात्मने नमः। श्री स्वस्थानी देव्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति देवैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत चन्दन चर्चितो जलवपो सुगलाम्बर मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमनं कृत्वा श्रीस्वस्थानीं परमेश्वरी कथां श्रोतुपमां देव्या श्रुत्वा वेष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। जय बोलो स्वस्थानी माता को जय, कुमारी घाट महिमा को जय, कालिका माता को जय।
जय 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 जय।
यसमा आदरणीय श्रद्धालु भक्तजन, पुष्प अर्पण गरेर पुष्पलाई चढाएर अब भगवानको कथामा हामी प्रारम्भ गर्ने बेलामा छौँ। Vishwa Darshan YouTube channel subscribe, like, share र कमेन्ट गर्न नभुल्नुहोला। यहाँहरूलाई हामीले स्वस्थानी माताको कथा सुनाइरहेका छौँ। तपाईहरूले हामीसँग प्रत्यक्ष रूपमा आबद्ध हुन चाहनुहुन्छ भने टेलिभिजनमा दिएको स्क्रिनमा दिएको फोन यहाँहरूले डायल गरेर हामीसँग आबद्ध हुन म अनुरोध गर्छु। यहाँहरूलाई स्वस्थानीको कथा कस्तो लागेको छ यो पनि जानकारी गराइदिनुहोला। म 15 अध्यायको कथा अघिल्तिर बढाउँछु। अथ पञ्चोदशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिनको कुरो हो, श्रृङ्गार गर्ने क्रममा बुकुवा घस्दा निस्किएको मैलबाट पार्वतीले एउटा मूर्ति बनाई द्वारमा राखेर जानुभयो। श्री महादेव बाहिरबाट आई भित्र जान लाग्दा त्यस मूर्तिले रोक्यो। पार्वतीले ढोकामा राखेको मूर्तिको बारेमा श्री महादेवलाई जानकारी थिएन। त्यसैले अत्यन्त शिव क्रोधित हुँदै त्यस मूर्तिको शिरछेदन गरी भित्र पाल्नुभयो। पार्वतीले श्री महादेवसँग द्वारमा बसेको थियो कि थिएन भनेर प्रश्न गर्दा महादेवबाट आज्ञा भयो, मलाई भित्र आउन एकजनाले दिएन, त्यसकारण मैले त्यसको शिरछेदन गरिआएँ। पार्वतीले महादेवको यस्तो वचन सुनि अत्यन्त दुखी हुँदै आज्ञा गर्नुभयो, मैले मेरो रहरले शरीरको मैलबाट पुत्र उत्पन्न गरी त्यो द्वारमा राखेकी थिएँ, त्यो त मेरो पुत्र हो, किन शिरछेदन गर्नुभयो? यति भनी शोक मान्दै करुणा भावले आलाप विलाप गर्न लाग्नुभयो। पार्वतीले शोक गरेको देखि श्री महादेव आज्ञा गर्नुभयो, हे पार्वती नरहो, मबाट भुल हुन गयो, मैले थाहा पाइन, म फेरि त्यसलाई बचाइदिनेछु, शोक नगर भनी सम्झाई बुझाई आफ्ना गणहरूलाई बोलाएर आज्ञा गर्नुभयो, हे गण हो, चारै दिशामा गई पहिले जसलाई फेला पार्छौ त्यसको शिरछेदन गरी ल्याऊ। यस प्रकार श्री महादेवले आफ्ना गणहरूलाई हराई चन्द्रबाण सुम्पी पठाउनु भयो। गणहरूले चार दिशामा खोज्दै जाँदा बल्ल तल्ल एउटा हात्ती फेला पारेर चन्द्रबाण प्रहार गरे। चन्द्रबाण गयो र हात्तीको तिग्रा घिच्रामा लागेर त्यसको शिरछेदन भयो। त्यो हात्ती सेतो र पर्वत जस्तो अग्लो थियो। गणहरूले त्यसको शिर लगेर श्री महादेवका छेउमा राखिदिएर भन्न लागे, हे प्रभु, हामीले यही पायौँ र हजुर सामु लिएर आयौँ। गणहरूको यस्तो बिन्ती सुनेर श्री महादेवले त्यो हात्तीको टाउको द्वारमा रहेको मूर्तिमा जोडी पार्वतीका पुत्रलाई बचाइदिनुभयो। शिवजीले त्यस मूर्तिको नाम गणेश राख्नुभयो। पार्वतीको इच्छा अनुसार शिवजीले गणेशलाई सबै देवता मध्येका अग्रपूजाको वरदान दिनुभयो। साथै चौथी तिथि गणेशको लागि प्यारो हुने वरदान समेत दिनुभयो। हे अगस्त्य मुनि, त्यसपछि के भयो भने पार्वती र महादेव कैलाशको दरबारभित्रमा मात्र रहन लाग्नुभयो। जय बोलो सिद्धि गजानन भगवानको जय। हरि।
सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, माथि सिन्दुर मुकुट शोभा मूषको सवारी। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा, पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा, एक मनको लड्डु चढाउ सन्तकारी सेवा। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। ब्रह्माण्डमा गणेश तिम्रो पहिलो पूजा हुन्छ, ब्रह्माण्डमा गणेश तिम्रो पहिलो पूजा हुन्छ। तिम्रो पूजा गरेदेखि पापले कहाँ छुन्छ। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। हो सबै मिली भगवानको गरौँ भजन। हो सबै मिली भगवानको गरौँ भजन।
नन्दी आदि प्रमुख गणहरूले आज्ञा भयो, यस ढोकाभित्र कसैलाई नपठाउनु। ब्रह्मा आदि देवताहरूले शिवजीलाई नदेखी वरपर खोज्न लागे। देवताहरू दिव्य 1000 वर्षसम्म श्री महादेव पार्वतीसित भोलिभित्रै मात्र रहन लाग्नुभयो। ब्रह्मा र विष्णुले इन्द्रले अग्नि बोलाउन पठाएर भन्न लागे, हे अग्नि, श्री महादेव पार्वतीसँग भोलि भित्रै मात्र रहन लाग्नुभयो। महादेव नहुँदा यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला? तसर्थ तिमी गएर शिवजीलाई बाहिर ल्याउने प्रयत्न गर। यसरी विष्णु र इन्द्रको आज्ञा पाएपछि अग्निले हवस पनि कैलाशतर्फ गए। जब अग्नि भित्र जान लागे, द्वारमा रहेका नन्दी आदि द्वारपालले जान दिएनन्। त्यसपछि अग्निदेवले वायुको रूप लिएर दिव्य तरिकाले ताला छिराउने पलबाट भित्र बसी भिक्षुको रूपले श्री महादेव पार्वती बसेको एकान्त स्थलमा जानुभयो। त्यस प्रकार भिक्षुक रूपका अग्निलाई आएको देखि श्री महादेवले क्रुद्ध भई तृतीय नेत्र उगार्न लाग्नुभयो र भस्म गर्न लाग्नुभयो। त्यो देखेर जगन्माता पार्वतीलाई अति करुणा भयो र आज्ञा भयो, हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई नाश गर्नु योग्य छैन, नजानेर आएछ, बरु केही दिएर जाओस्। त्यसपछि श्री महादेवले पार्वतीको इच्छा अनुसार आफ्नो रेत भिक्षाका रूपमा दिनुभयो। अग्निले त्यो रेतलाई मुखमा हाली निलेर बाहिर आए। श्री महादेवको रेत निल्नाले अग्निलाई गर्व रह्यो र अग्नि डराइयो अनर्थ भयो भनी गङ्गाका तीरमा गई कुशका वनमा त्यो गर्भ उकेलिदिए। त्यो गर्भ ज्योतिको रूपमा आगो बले झैँ बलिरहेको थियो। एक दिन सप्त ऋषिका सातवटी पत्नीहरू गङ्गा स्नान गर्न गए। स्नान गरिसकेर हेर्दा दन्दन्ती आगो बलिरहेको देखेर कसैले आगो बाली गएछ, ताप्न जाउँ भनी दिव्य ताप्न गए। सातवटी मध्ये एउटी अर्काले बालेको आगो ताप्नु हुँदैन भनेर फर्केर गइन्। छवटी ऋषि पत्नीहरूले त्यो आगो ताप्न साथ छवटीलाई गर्भ रहँदो भयो। ऋषिहरूले थाहा पाए, तिमीहरूलाई कसरी गर्भ रह्यो भनी सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन नसक्दा ऋषिहरू क्रोधित भई श्राप दिए, हे दुष्ट स्त्रीहरू हो, तिमीहरू आकाशमा तारा होइजाओ। ऋषिहरूको श्रापले ऋषि पत्नीहरू गङ्गाका रूपमा त्यो गर्भ ओकली आकाशमा गई षट्कृतिका तारा भइरहे। त्यस ज्योतिबाट छवटा मुख भएका षड्चक्र कुमारको उत्पत्ति भो। जय बोलो षडानन भगवानको जय। शिवजीका तेजबाट उत्पन्न कुमारले छवटी कृतिका ताराहरूको दुध खानाले कृतिकाका पुत्र कार्तिकेय भन्ने नाम रहन गयो। साथै सर्वप्रथम अग्निले शिवजीको तेज गङ्गाजीमा उकालेको र गङ्गाजीले पनि त्यो तेजको वेग सहन नसकी कुशको जङ्गलमा गई हुत्याइदिएको हुनाले गङ्गाजीको पुत्रका रूपमा कुमार श्री महादेवको साथमा रहनुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि एक दिन गणेश र कुमारलाई बोलाएर श्री महादेवले आज्ञा गर्नुभयो, हे गणेश, हे कुमार, तिमीहरू दुवै चाँडै सुमेरु पर्वतको परिक्रमा गरी आउनु। जो अघि आउला त्यसको विवाहमै पहिले गराइदिउँला। यति श्री महादेवको आज्ञा सुनि कुमार हवस् भने तत्काल उठी मयूरमा सवारी भई सुमेरु पर्वतलाई परिक्रमा गर्न भनी गए। कुमार गएको गणेशले देखेर मनमा विचार गर्न लाग्नुभयो, अब कसो गरौँ, मेरो बान पनि मोसो छ, बणी पनि ठुलो छ। यस्तो भनी चित्ताकुल गरी अँध्यारो मुख लगाएर बसिरहनु भएको त्यो बेलामा गणेशलाई मुसाले देखि सोध्न लाग्यो, हे विनायक, किन यस्तो चिन्ता गर्नु हो? मुसाको कुरा सुनेर गणेशजीले आज्ञा गर्नुभयो, पिताजीले आज दाजु कुमार मलाई सुमेरु परिक्रमा गरी आउन भनी भन्दा सुमेरु परिक्रमा गर्न गए। कुमार गए, तर त त्यस्तो छस्, म यस्तो ठुलो पेट लामो सुँड भएको हिँड्न सक्दिन, अब के उपाय गरौँ? गणेशजीका वचन सुनेर मुसाले बिन्ती गर्यो, हे गणेशजी, म हजुरलाई एउटा ज्ञान दिन्छु, सुनिबक्स्यो। श्री महादेव पार्वती र गङ्गा तिनजना बसेका ठाउँमा गई अञ्जली बाँधेर भन्नु, हे पिता, हे माता, हे सुमेरु, हे पर्वत, सम्पूर्ण देवता पनि हजुर नै होइबक्सिन्छ भनी तिन फेर परिक्रमा गरी प्रणाम गर्नु। सुमेरु भने पनि ब्रह्माण्ड भने पनि शिव पार्वती नै हुनुहुन्छ। यसो गर्नाले तपाईलाई वरदान मिल्नेछ। मुसाको यस्तो उक्ति सुनेपछि तैँले भलो भनिस् भन्दै गणेशजी श्री महादेव पार्वती गङ्गा तिनैजना बसेका ठाउँमा जानुभयो र अञ्जली बाँधी शिव पार्वतीको परिक्रमा गर्दै भन्नुभयो, भूमि
सुहाउने सुहाउने सिरैमा मुकुट सुहाउने,
सुहाउने सुहाउने सिरैमा मुकुट सुहाउने,
लो नबजाइदेऊ मुरली मनै रुवाउने, नबजाइदेऊ मुरली मनै रुवाउने, सुहाउने सुहाउने सिरैमा मुकुट सुहाउने, सुहाउने सुहाउने सिरैमा मुकुट सुहाउने, नबजाइदेऊ मुरली मनै रुवाउने, नबजाइदेऊ मुरली मनै रुवाउने। सबैले हातमा गरेर हजुरआमा हातमाथि गरेर ताली बजाउने। ढल्कियो ढल्कियो शिरमा मुकुट ढल्कियो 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 शिरमा नाचौलाई
नबजाइदेऊ मुरली मनै कल्पियो।
नबजाइदेऊ मुरली मनै कर्मे। ल नचाउने है, त्यही नचाउने। शिवसेना लगायतका महानुभावहरू नाचौँ सबै। सत्यजी, बासुजी, ल है सबै श्रीनाथ गुरुजी गएर नाच्ने। नाचौँ नाचौँ हुमनाथजी। यो पुण्य हजुरलाई थाप्छु रुमाल पाल्छु पको दिन्छु मन्दिरलाई। यो पुण्य हजुरलाई थाप्छु रुमाल पाल्छु पको दिन्छु मन्दिरलाई। ल है ताली सबैले जय जय हो हर हर। यो पुण्य हजुरलाई थाप्छु रुमाल पाल्छु पको दिन्छु मन्दिरलाई। यो पुण्य हजुरलाई
थाप्छु रुमाल पाल्छु पोखो दिन्छु मन्दिरलाई, ए थाप्छु रुमाल पाल्छु पोखो दिन्छु मन्दिरलाई।
लैजाऊ सरासरी आला मलाई नपरी आला मलाई नपरी लैजाऊ सरासरी हजुर मलाई नपरी आला मलाई नपरी।
युवामा देवकोटाजी जहाँ गई हुनुहुन्छ कृपया स्टेजमा आइदिनु होला।
लैजाऊ सारा सारी आला मला नपरे, आला मला नपरे, लैजाऊ सारा सारी
ल है नाच्यो देवकोटा परिवार जय जय हो हर हर महादेव।
आला मला नपरे, हे भगवान।
लैजाऊ सरासरी आला मलाई नपरी आला मलाई नपरी। लैजाऊ सरासरी आला मलाई नपरी आला मलाई लैजाऊ सरासरी आला मलाई नपरी आला मलाई नपरी नपरी।
राम्रै पछि मै जाउँला, राम्रै पछि मै जाउँला,
हे भगवान रामलाई मागी लाउला रामलाई पछि मैलाउला रामलाई पछि मैलाउला।
रामलाई लागि आउला, राम्रै पछि मै जाउँला, राम्रै पछि मै जाउँला।
सबैले हर बोलो हर हर। सागरजी।
हे पिता हे माता, मेरो सुमेरु पर्वत र सम्पूर्ण देवता हजुर नै हुनुहुन्छ। यसरी गणेशजीले तीन फेरा परिक्रमा गरी प्रणाम गर्नुभयो। यसबाट महादेव खुसी भई आज्ञा गर्नुभयो, हे गणेश, तिमी धन्य रहेछौ। स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही काम गरे पनि पहिला तिम्रो पूजा नगरी गरेको कार्य सिद्धि नहोस् भनी वरदान दिनुभयो। फेरि विश्वरूप देवताका दुई पुत्रीहरू रिद्धि र सिद्धि मागेर गणेशको विवाह समेत सम्पन्न गरिदिनु भयो। सुमेरु पर्वत परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले श्री महादेवसँग बिन्ती गरिने, ईश्वर, गणेशलाई वरदान दिनुभयो, तर सुमेरु परिक्रमा गर्न गएको मेरो पुत्र कुमार किन फर्केर आइपुगेन? गङ्गाले भनेको वचन सुनि शम्भुले आज्ञा गर्नुभयो, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रा पुत्र कुमार आइपुग्लान्। श्री महादेवको आज्ञा सुनि गङ्गाले हवस् त भनी विधिपूर्वक पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाका नङ काटी स्नान गरी एक भक्त र एक चित्त गरी मेरो पुत्र चाँडो आइपुगोस् भनी विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको पूजा गरिन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले जब गङ्गाजीको व्रतको पारायण गर्न लागेकी थिइन्, त्यही बेलामा कुमारजी टप्लक्क आइपुग्नुभयो। त्यसपछि गङ्गाजीले धन्य श्री स्वस्थानी परमेश्वरी भन्दै आफ्ना पुत्रलाई प्रसाद र आशिष दिइन्।
कुमारले श्री महादेव छेउ गई साष्टाङ्ग प्रणाम गरी भन्नुभयो, हे पिता, म पनि वरदान पाऊँ। श्री महादेवले आज्ञा गर्नुभयो, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनी लोकमा कसैले केही कार्य गर्दा गणेशपछि तुरन्तै तिम्रो पूजा नगरी गरेको कार्य सिद्ध नहोस् भनी वरदान दिइदिनुभयो। अगस्त्य मुनि र कुमारजीको संवादको क्रममा कुमारले यति वृत्तान्त आज्ञा गरेपछि अगस्त्य मुनि फेरि बिन्ती गर्नुहुन्छ, हे स्कन्द कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई इन्द्रको अमरावती समेत लियो, उसमा फेरि कुन तरहले कसले मारिदियो, इन्द्रले आफ्नो गुमेको राज्य फेरि कसरी पाए, यो सबै वृत्तान्त आज्ञा होस्। जय बोलो स्वस्थानी माताको जय। अगस्त्य मुनिको यति वचनले कुमारजी फेरि आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, हजुरका सारा जिज्ञासा म मेटाउँछु, सुन्नुहोस्। कश्यप ऋषि र दितिको छोरो तारकासुर नाम गरेको दैत्यले दुग्ध प्रवाह नाम गरेको तीर्थमा स्नान गरी जाँदा पेची मुनिले तपस्या गरिरहेको देख्यो। उसलाई पनि तपस्या गर्न अति इच्छा हुँदा पेची मुनिसँग गएर सोध्यो, हे मुनीश्वर, तपाईँले तपस्या गरेको देखि म अत्यन्त त्यसिमको तपस्या गर्ने इच्छा भयो, कसरी तपस्या गर्ने हो सो बताइदिनुहोस्। तारकासुरको यो बिन्ती सुनि पेची मुनिले भन्नुभयो, हे तारकासुर, त पनि तपस्या गर्ने भए यो दुग्ध प्रवाह नाम गरेको तीर्थको सिरानमा हिमालय पर्वत छ, त्यहाँ गई ब्रह्माको तपस्या गर। मुनिको उपदेश अनुसार तारकासुरले त्यसैबाट तपस्या गर्न हिमालय पर्वतमा गयो र महाकष्टका साथ 1000 वर्षसम्म त ब्रह्माको तपस्या गर्दो हो। ब्रह्माले प्रसन्न भई भन्नुभयो, हे तारकासुर, तेरो तपस्यादेखि म सन्तुष्ट भएँ, वरदान माग। तारकासुरले ब्रह्मालाई साष्टाङ्ग प्रणाम गरी भन्न लाग्यो, हे ईश्वर, तपाईले सृष्टि गर्नुभएका 5 वर्ष नागेका प्राणी कसैले पनि मलाई मार्न नसकुन्। जसले मेरो शिर भूमिमा गिराउला तो पनि आफ्नो शिर फुटेर मरोस्, फेरि सम्पूर्ण देवतालाई जित्न सकौँ भनी वरदान माग्दो हो। ब्रह्माले तथास्तु भनी वरदान दिनुभयो र ब्रह्मास्त्र समेत दिई अन्तर्धान हुनुभयो। त्यो वर पाएर तारकासुर दैत्य बलवान भई कसैलाई झारपात बराबर नमानी सबै दैत्यहरूलाई साथमा लिई इन्द्रको राज्य अमरावतीमा गयो। कोटी कोटी दैत्य साथमा लिई युद्ध गर्न आएको तारकासुरलाई देवताका राजा इन्द्रले देखे। इन्द्रले पनि 33 कोटी देवता जम्मा गरी आफ्ना शस्त्र अस्त्र लिई युद्ध गर्न अगाडि बढे। देवता र दैत्यको घोर युद्ध भएर गयो। देवताहरूले तारकासुरका सेनालाई काटी काटी मारिदिए। आफ्ना सेनाको नाश भएको देखि तारकासुरले शुक्राचार्यसँग गई बिन्ती गर्यो, हे गुरु, देवताले हाम्रो दैत्य सेनाहरूको नाश गरिदिए, तपाईँले उद्धार गर्नु पर्यो। त्यस दैत्यको कुरा सुनि शुक्राचार्यले तुरन्त आएर शिवजीलाई आफूबाटलाई कृपापूर्वक प्रदान गरिएको मृत सञ्जीवनी विद्या पढी पानी छर्किदिए। मरेका सबै दैत्यलाई बचाइदिए। मरेका सबै दैत्यहरू जागेर फेरि युद्ध गर्न अघि लम्के। यस्ता तरहसँग आफूले मारेका दैत्यहरू शुक्राचार्यले पुनः बचाइदिएको देखेर देवराज इन्द्र क्रुद्ध भई ऐरावत हात्तीमा चढी वज्र प्रहार गरी अनेक तरहसँग युद्ध गर्न लागे। यसरी देवता र दानव बीच 10,000 वर्षसम्म महाघोर युद्ध भएर गयो। दुवैतर्फका कोटी कोटी सेना नाश भए। युद्धमा दैत्यहरू मर्ने बित्तिकै तुरुन्त शुक्राचार्यले बचाइदिने र देवता चाहिँ मरेको मरे हुन लागे। यसपछि देवराज इन्द्र लगायत सम्पूर्ण देवता हार मानी त्यहाँदेखि भागेर आफ्ना गुरु बृहस्पति ऋषि सामु पुगे, सम्पूर्ण वृत्तान्त बताए। इन्द्रका वचन सुनि बृहस्पतिले भन्नुभयो, हे महाराज, यो संग्राममा तपाईँको जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्षसम्म ठुलो कष्टले तपस्या गर्दा ब्रह्माजीले प्रसन्न भई आफूले सृष्टि गरेका प्राणीले मार्न सक्ने छैनन् भनी वरदान दिनुभएको छ। तसर्थ तपाईँहरू श्री महादेवका शरणमा जानुहोस्।
बृहस्पतिको कुरा सुनेर त्यहाँदेखि देवताहरू भागेर आई मर्त्यमण्डलको नेपाल मण्डलको मृगस्थलीमा लुकेर रहन लागे। भागेर आई मर्त्यमण्डलमा रहेपछि देवताहरू भागेपछि दैत्यराज तारकासुरले स्वर्ग मर्त्य पाताल तिनै लोकको राज्य गरेर परमानन्दले रहेकाले देवताका राजा धेरै समयसम्म मृगस्थलीमा लुकिरहे। एक दिन इन्द्रले 33 कोटी देवतालाई बोलाएर भन्न लागे, हे देवताहरू हो, पापिष्ट तारकासुर दैत्यले अमरावतीले हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी अमरावती फिर्ता लिनुपर्छ। श्री महादेवका गणेश र कुमार दुई पुत्र भएका छन्। शिवजीका पुत्रले हाम्रो शत्रु तारकासुरलाई नाश गरिदिनुहुनेछ। अब हामी श्री महादेव समक्ष गई बिन्ती गरौँ। यति भन्दै 33 कोटी देवतालाई साथमा लिई इन्द्रले श्री महादेवका शरणमा गएर भन्न लागे, हे जगदीश्वर, पापिष्ट तारकासुर दैत्यले अमरावतीमाथि आक्रमण गरी हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी देवताको उद्धार गरी भक्सो। इन्द्रादि देवताहरूका यस्ता वचन सुनि श्री शम्भुले आज्ञा गर्नुभयो, हे देवताहरू, ब्रह्माजीको वरदान अनुसार तारकासुर दैत्यलाई मैले मार्नु हुँदैन। मेरा पुत्र कुमारले मारिदिनेछन्। सम्पूर्ण देवता यक्ष गन्धर्व आदिले कुमारलाई सेनापति बनाई तारकासुरसँग युद्ध गर्न जानु। तिमीहरू गएपछि म पनि आउला। शिवजीको आदेश अनुसार इन्द्रादि देवताहरूले हवस् प्रभु भनी श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरी 33 कोटी देवता यक्ष गन्धर्व भूत प्रेत प्रथमगण समेत भई कुमारजीलाई सेनापति बनाई तारकासुर दैत्यसँग युद्ध गर्न जान लागे। जब सेनाहरू आफ्ना हतियार सहित युद्धका निम्ति हिँड्न लागे तब पिनाक धनुको ताँदो काटिएको पाए। त्यसपछि देवताहरूमा खैला बैला गर्न लागे। यो अनर्थ भयो, हाम्रो साइत बिग्रियो, किनभने पिनाक धनुको ताँदो काटियो। देवताहरूको खैला बैला सुनेर शिवजीले आज्ञा गर्नुभयो, मैले गणेशलाई अग्रपूजाको वरदान दिएको थिएँ, तर तिमीहरूले गणेशलाई सम्झन बिर्सियौ। गणेशले आफ्ना भान मुसालाई धनुको ताँदो काट्न लगाएका हुन्। उतातिर गणेशजीलाई मुसालाई भन्नुभयो, हे मुसा, लौ हेर, मलाई श्री महादेवले वरदान दिनुभएको आज यिनीहरूले अन्यथा गरे, मलाई नबोलाइकन युद्धका निम्ति हिँडे। यदि गणेशले भनेको सुनि मुसाले भन्न लाग्यो, हे गणनाथ, अन्यथा गरेको होइन, हजुरलाई भन्न बिर्सेछन्, म गई सम्झाउँछु भनी गएर प्रस्थान गरिराखेको समयमा पिनाक धनुको ताँतो काटी आयो। इन्द्रादि देवताले पिनाक धनुको ताँतो काटिएको देखेर श्री महादेव समक्ष बिन्ती गरे। श्री महादेवले गणेशलाई पनि साथै लैजाने आज्ञा दिनुभयो। श्री महादेवको आज्ञा सुनि इन्द्रादि सारा देवताहरू गणेशलाई समेत साथमा लिई तारकासुरसँग युद्ध गर्न भनी स्वर्गको अमरावतीमा गए। जय बोलो सिद्ध गजानन भगवानको जय। देवता र दैत्यहरूबीच परस्पर युद्ध हुन लाग्यो। तारकासुर दैत्यले कुमारको रथ घचेडी एक योजन पछाडि हटायो। त्यो तत्तदेखि कुमारले क्रुद्ध भई तारकासुर दैत्यको रथ घचेडी 4 योजन पछाडि हटाउनुभयो। त्यसपछि तारकासुरले क्रुद्ध भई खड्ग प्रहार गर्यो। कुमारले आफूमाथि खड्ग प्रहार गरेको देखेर धनु कानसम्म खैँचेर तारकासुरको घिच्रो ताकी चन्द्रबाण प्रहार गर्नुभयो। त्यो चन्द्रबाणले दिनको सूर्य अस्ताई रातको तारा नउदाउँदैमा तारकासुरको शिर छेदन गर्दो हो। तत्काल श्री महादेवमा गएर तारकासुरको शिर भुइँमा पर्न नदिई बिचैमा नै समाति लिनुभयो र गिण मात्र भूमिमा पर्यो। तारकासुर मरेको देखि दैत्यगण 10 दिशामा भागी आफ्नो प्राणको रक्षा गरे। सम्पूर्ण देवताहरूले धन्य धन्य कुमार भनी कीर्तन गरी कुमारलाई अगाडि लगाई कैलाश पर्वतमा गए। हरि।
जटाधारी भोले बाबा गौरी माता साथैमा, शिरमा गङ्गा त्रिशूल हातै, शिरमा जटा त्रिशूल हातैमा। जटाधारी भोले बाबा गौरी माता साथैमा, शिरमा गङ्गा त्रिशूल हातै,
शिरमा गङ्गा त्रिशूल हातैमा।
जटाधारी भोले बाबा गौरी माता साथैमा, शिरमा
माधव माताको जय,
कम्मरमा
डमरू त बाको छाला ओढेको रूपै सुन्दर बाबा भोलेको, रूपै सुन्दर बाबा भोलेको।
कम्मरमा डमरू बाको छाला ओढेको रूपै सुन्दर बाबा भोले।
रूपै सुन्दर बाबा भोलेको।
कम्मरमा
डमरू त बाको छाला ओढेको रूपै सुन्दर बाबा भोले, रूपै सुन्दर बाबा भोले, रूपै सुन्दर बाबा भोले, रूपै सुन्दर बाबा भोलेको, रूपै सुन्दर बाबा भोलेको।
त्यसपछि इन्द्र बिन्ती गर्छन्, हे जगदीश्वर हजुरका कृपा गर्नाले शत्रु संहार गरी आयौँ, अब आज्ञा भई अमरावती जानेछौँ। इन्द्रको बिन्ती सुनेर श्री महादेव आज्ञा गर्नुभयो, इन्द्र तिम्रो राज्य कण्टक होस्। यति भनी श्री महादेवले बिदा दिनुभयो रे। इन्द्रले श्री महादेवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी 33 कोटी देवताहरूका साथमा अमरावती गई आनन्दले राज्य गर्न लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम तारकासुर वधो नाम पञ्चदशोत्सव हरे नमः। जय बोलो स्वस्थानी माताको जय, सुरतार वक्ताको जय, कुमारी घाटको आमा आश्रम महिमाको जय। अरे भुल्न हुँदैन, हामीले भुल्न हुँदैन, आमालाई र रामलाई भुल्न हुँदैन, हरि भुल्न हुँदैन, भुल्न हुँदैन, आमालाई र रामलाई भुल्न हुँदैन। हरि राम।